सो हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल सेल मार्केट धनगढीमा। र आशा छ साथीहरू तपाई सबैजना सन्चै आराम हुनुहुन्छ। र साथीहरू आज फेरि तपाईहरुको बीचमा एउटा नयाँ इन्ट्रेस्टिङ भिडियो ल्याएको छु। सो चाहिँ तपाईहरु देख्न सक्नुहुन्छ हामीसँग यति धेरै एलइडी बल्बहरू छन्। साथीहरू तपाई देख्न सक्नुहुन्छ यति धेरै एलइडी बल्बहरू छन्। सो चाहिँ फालेको थियो साथीहरू, यो चाहिँ खराब भएपछि हामीहरू आफ्नो घरमा खराब भएपछि हामी फालिदिन्छौँ। सो तपाईहरुको घरमा पनि यस्तै बल्बहरू धेरै होलान्। सो साथीहरू आउनु साथीहरू, आज हामी चाहिँ यी खराब बल्बहरूलाई कसरी चेक गर्ने र कसरी बनाउने र तपाई सो आफै पनि एकदमै घरमा पनि बनाउन सक्नुहुन्छ साथीहरू। सो साथीहरू आज हामी यो बल्बको बारेमा सम्पूर्ण जानकारी तपाई दिनेछौँ र बल्ब कसरी फेर्ने र यी सम्पूर्ण जानकारी यस भिडियोमा तपाईँ दिनेछु। हुन्छ साथीहरू, यदि तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनु। आउनु साथी हामी भिडियोलाई सुरु गर्नेछौँ। सो साथीहरू सबैभन्दा सुरुमा मैले होल्डर ल्याएँ, जसमा चाहिँ म बल्बलाई चेक गर्नेछु। म एक एक गरेर बल्ब चेक गर्नेछु। तपाईँ देख्दै हुनुहुन्छ यो चाहिँ एकदमै धमिलो बलेको छ, क्लियर बलेको छैन, लास्टमा अलि झपक्क बलेको छ। यसको पनि सेम प्रब्लम, यो त झन् बलेकै छैन। यसको पनि सेम प्रब्लम र यसको पनि सेम प्रब्लम। सो साथीहरू माथि माथि। सो साथीहरू आज तपाईहरुलाई यी सम्पूर्ण बल्बहरू एक रुपैयाँ खर्च नलागिकन तपाईले आफ्नै घरमा तपाईले बसेर मजाले बनाउन सक्नुहुन्छ। सो चाहिँ त्यसको लागि हजुरले यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुपर्ने हुन्छ साथीहरू। आउनुस् कसरी बल्ब चेक गर्ने यी सम्पूर्ण जानकारी आज तपाईलाई हामी दिनेछौँ। सो साथीहरू आउनुस् हामी भिडियोलाई सुरु गर्नेछौँ। सो साथीहरू यसको चाहिँ तपाईँ देख्न सक्नुहुन्छ यो वाला एलइडी बल्ब खराब थियो, जसमा मैले मार्कर लगाएको छु। र अब चाहिँ म यो एलइडी पनि हजुरलाई चेक गरेर देखाउन्छु। सो चाहिँ यसमा चाहिँ मैले देखिरहेको छु, तपाईँ देख्न सक्नुहुन्छ यो एलइडी को बिचको भागमा चाहिँ कालो हल्का देखिराख्नु भएको छ। सो चाहिँ खराब जस्तो लाग्छ मलाई। हजुरको सामने फेरि पनि म हजुरलाई चेकअप गरेर देखाउँछु। साँच्चै नै साथीहरू यो एलइडी बल्ब हाम्रो खराब रहेछ। जुन चाहिँ हामीले गेस गरेको थियौँ त्यही नै एलइडी बल्ब खराब रहेछ र यो पनि हामीले यसलाई पनि बनाएर देखाउनेछु तपाईँहरूलाई। साथीहरू आउनुहोस् फेरि हामी अर्को एलइडी बल्ब पनि हामीले यसमा चेक गर्नेछौँ। सो चाहिँ एकदम तपाईँ देख्न सक्नुहुन्छ यस कुनै पनि बलेको छैन। हामी एक एक गरेर फेरि हामी यो बल्ब चेक देख्न सक्नुहुन्छ साथीहरू, यो पनि बल्बको एउटा एलइडी चाहिँ खराब रहेको छ, जस कारण चाहिँ हामीहरू एलइडी बल्ब खराब भयो भनेर हामी चाहिँ यसलाई फालिदिन्छौँ। तपाईँ देख्न सक्नुहुन्छ। अब चाहिँ हामीले यो एलइडी बल्ब खराब रहेछ भनेर यसको जानकारी पाइसकेको छौँ। सो चाहिँ तपाईँ देख्न सक्नुहुन्छ यो वाला एलइडी बल्ब खराब रहेछ, जस कारणले चाहिँ हामीले यसलाई बाहिर फालेका थियौँ। सो साथीहरू आशा छ तपाईँहरूलाई यो भिडियोले धेरै फाइदा हुनेछ र तपाईँले घरमा भएका फालेका एलइडी बल्बहरू, बन्दैन भनेर फालेका एलइडी बल्बहरू तपाईँले आफैले यो भिडियोद्वारा तपाईँ बनाउन सक्नुहुन्छ भन्ने मलाई आशा छ। र आउनु साथीहरू अब हामी चाहिँ यसको बल्बलाई चेन्ज गरेर अथवा चेन्ज गरेर अथवा नगरेर पनि दुवै तरिकाले हामीले तपाईँलाई सिकाउनेछौँ र घरमै तपाईँ एकदमै इजी हिसाबले यो बल्बलाई रिपेयर गर्न सक्नुहुन्छ। हुन्छ साथीहरू अब हामी यो बल्बलाई रिपेयर गर्नेछौँ। साथीहरू सुरुमा चाहिँ हामी यसलाई ओपन गर्नेछौँ, यो एलइडी बल्बको होल्डरबाट बाहिर निकाल्नेछौँ। यो देख्न सक्नुहुन्छ मैले निकालिदिएको छु र यसमा चाहिँ यो हिसाबको छ। सो साथीहरू हामीले यो निकालेका छौँ र अब चाहिँ हामीले एकदमै तपाईँले घरमै इजिली एलइडी बल्ब चेन्ज गर्नका लागि तपाईँहरूले एउटा मात्र क्यान्डलको जरुरत पर्छ। सो चाहिँ बजारमा अथवा घरहरूमा इजिली पाउँछ, बजारमा 5-10 रुपियाँमा मजाले पाउँछ। र अब तपाईँहरूलाई म एलइडी बल्ब कसरी चेन्ज गर्ने र यसको पोजिटिभ र नेगेटिभ कसरी थाहा पाउने यो सम्पूर्ण जानकारी फेरि पनि तपाईँलाई दिनेछु म भिडियोमा। त साथीहरू स्किप नगरिकन भिडियो हेर्नुहोला र यदि तपाईँलाई यो भिडियो मन पऱ्यो भने यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला र लाइक पनि गरिदिनु होला। तपाईँ देख्न सक्नुहुन्छ मैले मुनिबाट मोमबत्ती लगाएको छु। सो चाहिँ हामीलाई एलइडी बल्ब निकाल्न सजिलो हुन्छ। यही पनि हामीले बताउनु पर्ने हुन्छ। सो साथीहरू तपाईँ देख्न सक्नुहुन्छ हामीले तताएर हामीले निकालिसकेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ यसमा चाहिँ एकतिर भाग हल्का ठुलो छ भनेपछि एकतिरको भाग हल्का सानो छ साथीहरू। तपाईँ देख्न सक्नुहुन्छ यो भाग ठुलो छ र यो भाग चाहिँ हल्का सानो छ साथीहरू। मसँग क्यामेरा नभएको कारणले साथीहरू मैले चाहिँ मोबाइलबाट गरेको छु, सायद त्यति राम्रो क्वालिटी नआउन सक्ला, त्यही पनि हजुरहरूले बुझ्ने कोसिस गरिदिनु होला। यो भाग चाहिँ हल्का ठुलो र यो सानो छ र यसमा पनि हाम्रो एलइडी बल्बमा पनि हामी देख्नु। अरू साथीहरू अब चाहिँ मैले यसबाट चाहिँ एउटा एलइडी बल्ब निकाल्ने छु। सो तपाईँ देख्न सक्नुहुन्छ मैले जुन हिसाबले अघि निकालेको त्यही नै हिसाबले एउटा एलइडी बल्ब निकाल्ने छु।
तपाईँले यो हिसाबले गर्नुभयो भने तपाईँको एकदमै पैसाको बचत पनि हुन्छ र हजुरले धेरै कुरा सिक्ने मौका पनि पाउनुहुनेछ। साथीहरू तपाईँले देख्न सक्नुहुन्छ यसलाई पनि मैले निकालिदिएको छु र यसमा पनि सेम छ, एउटा चाहिँ प्लस र एउटा माइनस। र साथीहरू अब
म यसलाई चाहिँ फेरि पनि ल साथीहरू यसलाई म निकालिदिने छु र जुन चाहिँ हाम्रो एलइडी बल्ब खराब थियो सो त्यसमा फेरि म यो नयाँ एलइडी बल्ब लगाउने छु जुन चाहिँ मैले वेस्टबाट निकालेको थिएँ। तपाईँ देख्न सक्नुहुन्छ यसमा मैले कुनै पनि पैसा परेको छैन, बिल्कुल निःशुल्क। र साथीहरू तपाईँले गर्न चाहनुभयो भने एकदमै मजाले हजुरले आफैले पनि गर्न सक्नुहुन्छ।
तपाईँ देख्न सक्नुहुन्छ यसमा ठुलो सानो भाग छुट्याएको छ, त्यसमा ठुलोमा ठुलो र सानोमा सानो लगाउन सक्नुहुन्छ। अब साथी, अब यसलाई चाहिँ एकदमै इजी हिसाबले हामीले यसलाई यसैमा मिलाइदिनेछौँ। अब चाहिँ हामी यसमा फेरि क्यान्डलले यसलाई हिट गर्नेछौँ, सो that soldering मजाले हुनेछ। यदि हजुरसँग लाइटर छ भने लाइटरले पनि मजाले हुन्छ। सोल्डरिङ चाहिँ अलिक राम्रोसँग गर्नु साथीहरू, हिट चाहिँ जुन चाहिँ राम्रोसँग समात्छ। साथीहरू यो चाहिँ एकदमै राम्रो हिसाबले मैले यसलाई चाहिँ टाँसेको छु, त्यही देख्न सक्नुहुन्छ, यो टाँसिसकेको छ। र अब चाहिँ हाम्रो यसको टेस्टिङको पालो रहेको छ। अब चाहिँ यसलाई चाहिँ मैले यो बोर्डमा लगाएर चेक गर्नेछु।
सो साथीहरू अब हामी यसलाई चेक गर्नेछौँ। हामीले यसको बल्ब चेन्ज गरिदिएका छौँ जुन तपाईँ देख्नुभयो। हामीले इजी हिसाबले मोमबत्तीको सहायताले हाम्रो बल्ब चेन्ज गर्छौँ। अब हामी यसको चेक गर्नेछौँ। देख्न सक्नुहुन्छ साथी एकदमै मजाले यो बलेको छ। अब चाहिँ म यसमा माथिबाट यसको कभर लगाइदिन्छु। देख्न सक्नुहुन्छ साथीहरू यो एकदमै इजी हिसाबले बनेको छ। तपाईँले आफ्नो घरमा पनि एकदम इजी हिसाबले बनाउनु छ। र साथीहरू म हजुरलाई अर्को तरिका सिकाउनु छु, सो चाहिँ त्यसमा चाहिँ कुनै पनि एलइडी बल्ब चेन्ज गर्नु पर्दैन। र चेक गर्ने तरिका चाहिँ मैले अघि हजुरलाई सिकाइदिएको थिएँ जो तपाईँ रहेको छ। तपाईँ देख्न सक्नुहुन्छ जुन चाहिँ बल्ब खराब हुन्छ त्यसमा चाहिँ बल्ब चाहिँ कालो हुन्छ र अथवा यदि त्यो कालो देखिएन भनेपछि तपाईँले यो हिसाबले चेक गर्दा पनि मजाले सक्नुहुन्छ। यो देख्न सक्नुभयो। अब चाहिँ हामी के गर्नेछौँ भने जुन बल्ब हाम्रो खराब छ त्यसको यो माथिको भागलाई हामीले एकदमै बिस्तारै बिस्तारै यसलाई खुर्चिनेछौँ। सफा गरिसकेको छौँ। अब चाहिँ म यसमा चाहिँ यो दुईटा कनेक्सनलाई चाहिँ एक आपसमा सोल्डिङ गरिदिनेछु, जसको कारण चाहिँ करेन्ट मजाले पास भएर यो चाहिँ बल्छ। सो साथी तपाईँ देख्न सक्नुहुन्छ मैले यो हिसाबले सोल्डिङ गरेको छु। यदि हजुरसँग सोल्डिङ आइरन छैन भने चाहिँ बजारमा 100-150मा मजाले सानो आइरन पाउनुहुन्छ र यो चाहिँ तपाईँले आफ्नो घरमा पनि बनाउन सक्नुहुन्छ। सो साथी तपाईँ देख्न सक्नुहुन्छ यो एकदमै इजी हिसाबको एलइडी बल्ब बनिसकेको छ। सो चाहिँ तपाईँ आफै पनि घरमा बनाउन सक्नुहुन्छ साथीहरू। हुन्छ साथीहरू, अब चाहिँ यसलाई म फेरि पनि यसलाई प्याक गरेर तपाईँलाई बालेर देखाउने छु। तपाईँ देख्न सक्नुहुन्छ यो एकदमै राम्रोसँग बलिरहेको छ। आशा साथीहरू तपाईँले यो भिडियो मन पर्यो। यदि हजुरलाई यो भिडियो मन पर्यो भने यो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न त नबिर्सनुहोला।
हामी भेट्नेछौँ अर्को भिडियोमा। तबसम्मलाई आफ्नो केयर गर्नु। Take care, bye bye.